पार्टीले कुन प्रदेश जित्यो, कुन पार्टीको को सांसद छ भन्ने हिसाबमा पनि समग्रतामा साझा सोच र विचारका साथ यदि हामीले हिँड्न सक्यौँ भने मात्रै यो मुलुकको विकास र समृद्धि सम्भव छ। स्थानीय सरकार भनेको त जनताको सरकार, घर आँगनको सरकार, घर घरको सरकार स्थानीय सरकार भनेको। हामीले राम्रो कुराको भन्यो भने सङ्घीय सरकार र प्रदेश सरकारको भने स्थानीय सरकारले भन्यो भने सङ्घीय सरकार र प्रदेश सरकार इज्जत बढ्छ। देशैभरि सरकारी विद्यालयको अवस्था कस्तो छ? पूर्वाधार जीर्ण छन्, गुणस्तरीय शिक्षा छैन, राज्यको अरबौँ अरब वर्षेनी लगानी छ तर आशातीत सफलता, गुणस्तरीय शिक्षा छैन। विराटनगरलाई एउटा विकसित सहरमा रूपान्तरण गर्ने, गौरव गर्ने सहरमा रूपान्तरण गर्ने मेरो सपना छ। नगरवासीहरूले पनि त्यो आशा र विश्वास ममा राखेका छन्। तपाईँहरूले थाहा पाउनुभयो, मेयरले गलत काम गर्यो, अनियमितता गर्यो, भ्रष्टाचार गर्यो भने म मेयर होइन सारो जीवन सन्यास लिन्छु। त्यो दृढ विश्वास, त्यो दृढ सङ्कल्प ममा छ। तसर्थ हामीले के भनेका छौँ भने कसैलाई पनि 12 क्लाससम्म माध्यमिक तहसम्म पढ्न हामी कसैलाई पनि आर्थिक अभावमा यसबाट वञ्चित हुन दिने छैनौँ र आधारभूत स्वास्थ्यको सुविधाको लागि हामी कसैलाई वञ्चित गर्न दिने छैनौँ, यसको ग्यारेन्टी गर्छौँ। अनि अलरेडी डिपिआर भएका योजनाहरू छन् हामीसँग। स्थानीय तहका योजना भनेको अलरेडी डिपिआर भएका योजनाहरू छन्, त्यो योजनालाई हालिदियो भने डिपिआरको पनि समस्या भएन र फ्रिज हुने पनि समस्या भएन। र महानगरपालिका स्थानीय तहको त हाम्रो दायित्व सर्ने मात्रै हो, हाम्रो कुनै पनि रकम फ्रिज हुँदैन। र हाम्रो त महानगरपालिकाको 87% रकम हामीले 87% चाहिँ हाम्रो योजनाहरूलाई हामीले कार्यान्वयन पनि लिएर गएका छौँ। अब सेवा प्रवाह अझै सहजता होस् भनेर घर नक्सादेखि लिएर योजनाकोदेखि लिएर केही कुराहरूमा सेवा प्रवाहमा हामीले अटोमेसन गरिदिएर हामीले अलिकति सूचना प्रविधिलाई अङ्गीकार गरेर अगाडि जानुपर्छ भनेर महानगरपालिकाले कार्ययोजनासहित केही सुरु गरेको छ। एउटा सांस्कृतिक रूपमा चाहिँ एउटा गेट बनाउँदैछ, दक्षिणको स्वागतद्वार बनाउँदैछ, हामीले पार्क बनाउँदैछौँ, हामीले स्पोर्ट्स सेन्टर बनाउँदैछौँ, केही काम हुँदैछ, कभर हलहरूको लागि बजेट विनियोजन गरेका छौँ, त्यो काम हुँदैछ। यसरी समग्र रूपमा शिक्षामा, स्वास्थ्यमा र सामाजिक विकासमा महानगरपालिकाले काम गरिरहेको छ। विशेष आर्थिक क्षेत्रमा निजी क्षेत्रलाई हामीले जग्गा दियौँ भने उद्योगहरू यहाँ खुल्न सक्छन् र स्वरोजगार हुन सक्छ। यहाँ नेपालमै बसेर युवाहरू विदेश पलायन हुनु पर्दैन। जापानमा पनि शिक्षा अवधारणा बन्यो, त्यहाँको प्रविधि, त्यहाँको लगानी, त्यहाँको विकास र त्यहाँका नेपालीहरूलाई हामी विराटनगर जोड्न चाहन्छौँ। र त्यहाँ बसेका नेपालीहरूले कसैले म एउटा स्कुल बनाइदिन्छु, कसैले पार्क बनाइदिन्छु, कसैले के बनाइदिन्छु भनेर सबैले भनिरहनु भएको छ। यसमा पनि हामी सबैलाई जोड्न खोजिरहेको।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी प्रदेश 1 को राजधानी समेत रहेको, पूर्वको राजधानी समेत भनेर चिनिने एउटा सहर विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीसँग महानगरको विकास र समग्र अवस्थालाई लिएर कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई अनलाइन पाना डट कम।
हस्, धन्यवाद छ।
महानगरपालिकाको विकास निर्माणको अवस्था चाहिँ कस्तो छ? यो पूर्वको एउटा ऐतिहासिक सहर पनि हो, सँगै अहिले प्रादेशिक राजधानी पनि।
विराटनगर महानगरपालिकामा लगभग हामी निर्वाचित भएर आइसकेपछि स्थानीय तहमा कर्मचारीले चलाइरहेका थिए, जनप्रतिनिधिविहीनताको अवस्था थियो र लगभग 20 वर्षदेखि जनप्रतिनिधिविहीनताको अवस्थाबाट नेपालका सबै स्थानीय निकाय थिए त्यतिखेर चले र स्थानीय तहमा हामी निर्वाचित भएर आइसकेपछि विराटनगर कुरा गर्नुपर्दा जसरी विकास, विराटनगरको विकास समृद्धि जसरी अगाडि बढ्नु पर्थ्यो पूर्वाधार विकासमा खासै विराटनगरले त्यो खालको काँचुली फेर्न सकेको अवस्था थिएन। राजनीति परिवर्तन गरो, सबै आन्दोलनको नेतृत्व विराटनगरले गर्यो, 7-7 जना प्रधानमन्त्री विराटनगरले जन्मायो। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक र स्वास्थ्यको हबको रूपमा पनि विराटनगर छ। तर पूर्वाधारमा चाहिँ विराटनगर वास्तवमा पछाडि परेकै हो, त्यसलाई आत्मसात गर्नुपर्छ। र हामीले भन्यौँ अब विराटनगरलाई एउटा समृद्धिको सहर, एउटा विकसित सहरमा रूपान्तरण गर्छौँ भन्ने खाकासहित एउटा मास्टर प्लान बनाएर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनासहित महानगरपालिका अगाडि बढ्यो। र मैले प्रारम्भमै शपथ ग्रहण गरेको दिनै मैले भने सुशासन नै समृद्धिको आधार हो। एउटा नैतिकता, एउटा इमान्दारिताको जगबाट काम गर्छु म, अनियमितता गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ र गलत काम गर्दिनँ र विराटनगरको मेयरले गलत काम गर्दैन। यदि अनियमितता भ्रष्टाचार गरेको तपाईँले थाहा पाउनुभयो, मेयरले गलत काम गर्यो, अनियमितता गर्यो, भ्रष्टाचार गर्यो भने म मेयर होइन सारो जीवन सन्यास लिन्छु। त्यो दृढ विश्वास, त्यो दृढ सङ्कल्प ममा छ र मेरो सम्पत्ति पनि त्यही हो। आजसम्म म वास्तवमा अत्यन्त अप्ठ्यारो बेलामा काङ्ग्रेसबाट चुनाव जित्नु, मेयर जित्नु, सबै पार्टी मिलेर उठ्दाखेरिको अवस्थामा यो अवस्थामा आउनु एउटा युवा पनि भएको हिसाबमा वास्तवमा मेरो लागि यो अत्यन्त ठुलो कुरा पनि हो। तसर्थ यो मेरो सम्पत्ति हो, यो इमान्दारिता, नैतिकता मेरो सम्पत्ति हो। यद्यपि मैले कति गर्न सकेको छु छुइनँ त्यो तपाईँहरूले, मिडियाकर्मीले, आम नगरवासीहरूले यसको आकलन गर्नुहुन्छ। तर म अडिग रहेर म चाहिँ वास्तवमा दृढ सङ्कल्पित भएर म लागिरहेको छु।
मेरो आफ्नो सपना छ बिराटनगरलाई एउटा विकसित सहरमा रूपान्तरण गर्ने, गौरव गर्ने सहरमा रूपान्तरण गर्ने मेरो सपना छ। नगरवासीहरूले पनि त्यो आशा र विश्वास ममा राखेका छन् र म त्यसमा अडिग छु। र मैले प्रारम्भमै बिराटनगरको जुन अस्वस्थ अवस्था थियो, जताततै भत्किएको अवस्था थियो बिराटनगर, र हामी आइकन लगभग आरडी प्रोजेक्ट म आइकन सम्झौता भयो, लगभग यो 21% एबभ थियो र 21% एबभ भएको यो प्रोजेक्टलाई लगभग बिलोमा लिएर गएर सपोज अर्को मेयर भएको के गर्थ्यो तपाईँले सोझै अनुमान गर्न सक्नुहुन्छ। ग्लोबल टेन्डरमा मैले खुलाउने पनि होइन, यो एडिबीले र सहरी विकास मन्त्रालयले टेन्डर बिड गर्छ, ग्लोबल टेन्डर हो। र यसमा महानगरपालिकाले कुनै हालतमा यो जनताको करबाट बनेको कर, हाम्रो पनि चाहिँ कर डाइरेक्ट इन्डाइरेक्ट हाम्रो ट्याक्स पनि हो यो। तसर्थ यसमा यद्यपि यसमा 11% चाहिँ हाम्रो पर्छ, 89% अनुदानै छ। र यो विषय चाहिँ वास्तवमा हाम्रो साझा विषय भएको हिसाबमा म यसमा अडिग रहेर बिलोमा 21% एबो भएको टेन्डर लगभग 55 करोड रुपियाँ मैले यो प्रोजेक्टमा बचाएको छु। र अहिले विकास निर्माणको कामलाई एडिबीको आरडी प्रोजेक्टलाई समयमा सम्पन्न गर्न महानगरपालिका दिनरात, बिराटनगरमा कहिले पनि राति काम हुँदैन थियो, हामीले राति पनि काम गरिरहेका छौँ, दिउँसो पनि काम गरिरहेको छौँ। लगभग बिहानदेखि बेलुकासम्म म फिल्डमै रहन्छु, जनताको सुख दुःखमा चाहिँ काम गर्ने प्रयत्न मैले गरिरहेको छु एउटा इमान्दारितापूर्वक। मैले कति सकेँ, कति सकिनँ, कति गर्न सकेँ त्यो आम नगरवासीहरूले यसको आकलन गरिरहनु भएको छ, तपाईँहरूले मिडियाकर्मीले आकलन गरिरहनु भएको होला। तसर्थ यसमा महानगरपालिकाले पहिलो कुरा चाहिँ हामीले भन्यौँ, अब यो शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ। मेरो प्राथमिकता शिक्षा र स्वास्थ्य हो। र हामीले भन्यौँ अब बिराटनगरमा चाहिँ सरकारी विद्यालयको अवस्था, देशैभरि सरकारी विद्यालयको अवस्था कस्तो छ, पूर्वाधार जीर्ण छन्, गुणस्तरीय शिक्षा छैन, राज्यको अरबौँ अरब वर्षेनी लगानी छ, तर आशातीत सफलता, गुणस्तरीय शिक्षा छैन। त्यहाँ जुन ढङ्गले आज हेर्नुहोस्, निजी विद्यालयहरूको कम लगानी हुँदा पनि निजी विद्यालयको चाहिँ 100% डिस्टिङसन हुने, 100% चाहिँ फर्स्ट डिभिजन हुने, क्वालिटी एजुकेसन हुने, त्यहाँको शिक्षकहरूले कम तलब पाउँदा पनि राम्रो गुणस्तरीय शिक्षा किन चाहिँ सरकारी विद्यालय हुन सकिरहेको छन्? त्यसको व्यवस्थापनमा सुधार गर्नुपर्ने हो कि पूर्वाधारमा सुधार गर्नुपर्ने हो कि त्यहाँ नयाँ किसिमले चाहिँ हामीले सोच्नु, हाम्रो सोचमा चाहिँ परिवर्तन गर्नुपर्ने हो कि भनेर हामीले नमुना विद्यालयको अवधारणा लिएर आयौँ। पहिलो वर्ष 5वटा विद्यालय, दोस्रो वर्ष 5वटा विद्यालय, लगभग 10वटा विद्यालयलाई नमुना विद्यालय बनाएर त्यसमा हामीले के भन्यौँ भने अङ्ग्रेजी माध्यमबाट पढाउने, प्राविधिक शिक्षालाई अनिवार्य गर्ने 12 क्लाससम्म, र त्यसमा मदरसा र संस्कृत विद्यालयलाई पनि हामीले जोड्यौँ। किनभने आज मदरसामा जुन अवस्था छ, ड्रप आउट हुने विद्यार्थीहरू, छात्राहरूको जो मदरसा, जो मुस्लिम महिला छात्राहरू जो हुनुहुन्छ उहाँहरू 10 क्लास पुग्दा नपुग्दै 50% ड्रप आउट हुने समस्या छ। संस्कृत आज हाम्रो धर्म संस्कृतिको लोप भइरहेको छ, हामीले संस्कार बिर्सेका छौँ। तसर्थ यो संस्कृत विद्यालयलाई पनि, संस्कृत विषयलाई पनि हामीले जोड दिनुपर्छ भनेर हामीले संस्कृत विद्यालयलाई, गुरुकुललाई पनि हामीले सँगसँगै नमुना विद्यालयमा ल्याएर बजेट हामीले विनियोजन गरिरहेको छौँ। तसर्थ शिक्षामा, स्वास्थ्यमा हामीले आधारभूत स्वास्थ्य सुविधा पाउनुपर्छ, यो हाम्रो नैसर्गिक अधिकार हो, संविधानले त्यो कुरा पनि सुनिश्चित गरेको छ भनेर हामीले हरेक वार्डमा उपस्वास्थ्य चौकीहरू, हामीले पिछडेको क्षेत्रमा 15 वार्डमा गरिबी क्षेत्र, पिछडेको क्षेत्र, उत्तर क्षेत्रमा हामीले 15 बेडको हस्पिटल र बर्थिङ सेन्टर, त्यसपछि दक्षिण क्षेत्रमा हामीले गरिबी क्षेत्र, मजदुर क्षेत्र हो, त्यहाँ हामीले 15 बेडको हस्पिटल र बर्थिङ सेन्टर र बिराटनगर 5 मा चाहिँ हामीले नगर स्वास्थ्य केन्द्र भनेर हामीले चाहिँ आधारभूत चाहिँ स्वास्थ्यको सुविधा दिने, गर्भिणी महिलालाई चेक जाँच गर्ने, ज्येष्ठ नागरिकलाई चेक जाँच गर्नेदेखि र आधारभूत स्वास्थ्यको सुविधा दिने र भन्ने हिसाबमा पनि महानगरपालिकाले त्यसलाई बजेट विनियोजन गरेर हामी आफ्नो हिसाबमा पनि अगाडि बढिरहेका छौँ। र बिराटनगरले शिक्षा र स्वास्थ्य हामीले भनेको छौँ, शिक्षा र स्वास्थ्य महानगरपालिकाले अब राज्यले ग्यारेन्टी गर्नुपर्छ भन्ने सोच पनि हो हाम्रो। तसर्थ हामीले के भनेको छौँ भने कसैलाई पनि 12 क्लाससम्म माध्यमिक तहसम्म पढ्न हामी कसैलाई पनि आर्थिक अभावमा यसबाट वञ्चित हुन दिने छैनौँ र आधारभूत स्वास्थ्यको सुविधाको लागि हामी कसैलाई वञ्चित गर्न दिने छैनौँ, यसको ग्यारेन्टी गर्छौँ भनेर महानगरपालिका आफ्नो नीतिमा, कार्यक्रममा, हामीले बजेटमा त्यो ढङ्गले लबिङ गरेका छौँ। त्यसको लागि सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई र दातृ निकायलाई पनि हामी सहयोगको अपेक्षा गरेका छौँ। शिक्षा स्वास्थ्य हाम्रो प्राथमिकता हो। त्यस्तै पूर्वाधारमा हामीले सडकहरू हिजो हेर्नुहोस्, 20 वर्ष अगाडिको अवस्था हेर्नुहोस् बिराटनगर, अहिले हामी निर्वाचित भएर आइकन हेर्नुहोस्, हामीले जताततै बाटोहरू बनाइरहेको छौँ, नवनिर्माणको फेजमा छ। यद्यपि निर्माण हुँदा अस्वस्थ हुन्छ स्वाभाविक, एउटा घर बनाउँदा 1-1.5 वर्ष लाग्छ, हामी बिराटनगर बनाउँदैछौँ, हामी 2 वर्ष 3 महिना भयो हामी आएको। लगभग हामीले यसलाई प्राथमिकरण गरेर हामीले बाटाहरू बनाइरहेका छौँ। दक्षिण क्षेत्रतिर अत्यन्त अविकसित एरिया थियो, गरिबी थियो, मजदुर एरिया थियो, हिजो एउटा कच्ची सडक पनि बनेको थिएन। आज त्यहाँका जनताहरूले भनिरहनु भएको छ, सरेचे एरिया भन्नुहोस्, दक्षिण क्षेत्र भन्नुहोस्, 50 वर्षदेखि हामी कच्ची सडकमा बसिरहेका थियौँ, आज पिच बनाइदिनु मेयर साहब भनिरहनु भएको छ। त्यो अनुभूति जनताले दिइरहेको, त्यो अनुभूति गरिरहेका छन् र हामीले अझै उत्प्रेरित भएर हामीले जहाँ जहाँ विकासबाट पछाडि परेको छ, गरिबी छ, अशिक्षा छ, जो बोल्न सक्दैन, भन्न सक्दैन, आफ्नो कुरा राख्न सक्दैन, तिनीहरूलाई हामीले अहिले पिच सडक बनाइदिएका छौँ। खानेपानीको सुविधा छैन भने त्यहाँ पहल प्रयत्न गरिदिइरहेका छौँ। बिजुली बत्तीदेखि लिएर ढलदेखि लिएर कलभर्टदेखि लिएर यावत के के गर्न सकिन्छ। र हामीले विभिन्न प्रोजेक्टहरूमा पनि त्यहाँ सहरी सघनका कार्यक्रमहरू छन्। समग्र रूपमा पनि महानगरपालिकाले विराटनगरमा सञ्चालन भएको एडिबीको प्रोजेक्ट छ, आरएडी प्रोजेक्ट, सहरी सघन कार्यक्रम हाम्रो 2 वर्षको थियो, हामीले 1.5 वर्षमा कम्प्लिट गऱ्यौँ। नेपालमा समयभन्दा अगाडि चाहिँ सहरी सघन कार्यक्रम विराटनगरले सम्पन्न गर्यो। हामीले बस टर्मिनल बनायौँ, हामीले समयमा सम्पन्न गऱ्यौँ, क्वालिटीको काम गऱ्यौँ हामीले। त्यसपछि तारिणी प्रसाद कोइराला सञ्चार ग्राम जो 2 वर्षदेखि चाहिँ त्यत्तिकै बसेको अवस्था थियो, वर्तमान प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको थियो योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि। हामीले यसलाई अगाडि बढाएर अब उद्घाटनको चरणमा छौँ। त्यसपछि हाम्रो सुशीला कोइराला नाटक नेपालकै चाहिँ नमुना नाटकहरू हामीले भारतीय दूतावासको सहयोगमा त्यो 2.5-3 वर्षदेखि त्यत्तिकै फाइल कहाँ थियो, के कहाँ थियो, सबै पेन्डिङ थियो। हामी आइकन सुरु गरेर अब हामी उद्घाटनको चरणमा छौँ, यसलाई हामीले सम्पन्न गर्दैछौँ।
खास गरेर विराटनगर नगरपालिकालाई तपाईँले विकासको बाटोमा अगाडि बढाउँदै गर्दा तपाईँ चाहिँ फरक राजनैतिक विचारबाट निर्वाचित हुनुभयो। मेरो सङ्केत चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार तपाईँहरूभन्दा फरक विचारको पार्टीको नेतृत्वमा रहँदाखेरि बजेटमा वा अन्य सहयोग गर्नुपर्ने कार्यमा विभेद गरेको भन्ने गुनासो पनि सुनिन्छ जनस्तरबाटै पनि, यहाँहरूको पनि होला। के सङ्घीय सरकारले अथवा प्रदेश सरकारले बजेट लगायत तपाईँहरूलाई चाहिने स्रोत साधनमा विभेद गरेको कुरा सत्य हो?
हेर्नुहोस्, नेपाल सरकारले, सङ्घीय सरकारले पहिलो वर्ष पनि बजेट बनायो, दोस्रो वर्ष पनि बजेट बनायो। पहिलो वर्षमा पनि 1 अरबभन्दा कम बजेट महानगरपालिकामा परेको छ, दोस्रो वर्ष पनि लगभग 1.5 अरबभन्दा कम परिरहेको छ। उपमहानगरपालिकाको बजेट हेर्नुहोस्, के नगरपालिकाको बजेट हेर्नुहोस्, विराटनगर महानगरपालिकाको बजेट हेर्नुहोस्, वित्तीय सामान्यकरण अनुदान बाहेक त्यो पनि त्यसमा जुन इन्डिकेटरहरू राखेको छ त्यो इन्डिकेटर पनि गलत छ। र अरू सशर्त अनुदान जुन दिन्छ सरकारले, विशेष अनुदान जुन दिन्छ त्यो अनुदानहरू महानगरपालिकामा छैन, अत्यन्त कम छ। अरू महानगरपालिकाको बजेट र विराटनगरको हेर्नुहोस्, उपमहानगरपालिकाभन्दा कम छ। तसर्थ हामीले भनेको छौँ, मैले त प्रधानमन्त्रीलाई अर्थमन्त्रीलाई स्वयं भेटेर पनि भने, मैले त प्रधानमन्त्रीसँग लगभग विराटनगर विकास निर्माणको बारेमा मैले 2.5 घन्टा 1 to 1 कुरा गरेको छु। मैले भनेको छु एयरपोर्टको कुरा, एयरपोर्टलाई रिजनल एयरपोर्ट बनाउनुपर्छ, यो पूर्वको हब पनि हो, यो सीमा जोडिएको छ, प्रदेशको एकमात्र महानगर हो, प्रदेशको राजधानीको सहर हो, राजधानीको सहरलाई विशेष रूपमा पनि हामीले योजना दिनुपर्छ। प्रधानमन्त्रीलाई स्वयं भनेको थियौँ। न एयरपोर्ट योजनामा अगाडि बढ्यो, न रिङ रोडबाट रिङ रोड कुरा उठाएको थिएँ मैले, न विराट राजाको दरबारलाई हामीले ठुलो योजना उठाएको थियौँ त्यसलाई पऱ्यो, न सिंह केसलाई तटबन्धन जो हरेक वर्ष हामी बाढीबाट जोखिमबाट समस्याग्रस्त छ विराटनगर, ठुलो योजनाहरू कुनै पनि परेको छैन। स्क्याटर गरेर रिङ रोडमा के पैसा परेको छ, एयरपोर्टमा पनि परेन, विराट राजा दरबारमा पनि परेन, त्यसपछि सिंह केसलाई तटबन्धनलाई पनि परेन। त्यसर्थ सङ्घीय सरकारले वास्तवमा महानगरपालिकालाई विशेष गरी राजधानीको नगरलाई पनि, पालिकाहरूलाई अथवा अन्य पिछडिएका पालिकाहरूलाई पनि विशेष सहयोग गर्नुपर्छ र महानगरलाई विशेष ढङ्गले हेर्नुपर्छ। किनभने संसारले महानगरलाई हेरिरहेको हुन्छ। कि त हामीले महानगर बनाउनु हुँदैन थियो हिजो, महानगर बनाउने तर स्रोत चाहिँ नदिने, सहयोग नगर्ने यदि सोच भयो भने हामी कहाँ जान्छौँ? र अहिले वास्तवमा हेर्नुहोस्, सङ्घीय सरकारको कुरा मैले भने, प्रदेश सरकारले केही कुरामा हामीले साझेदारी गरेका छौँ। सङ्घीय सरकारभन्दा प्रदेश सरकार के कुरामा साझेदारी छ यो कुरालाई म मान्छु। तर प्रदेश सरकारले पनि जुन ढङ्गले सोच बनाएर अविकसित पालिकाहरूलाई त्यही ढङ्गले सहयोग गर्ने, राजधानीको सहर यो त राजधानीको सहरलाई जुन विशेष सोचका साथ सहयोग गर्नु त्यो पनि भएको छैन। यो मलाई दुःख लागेको छ। जबसम्म सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयित ढङ्गले विकास निर्माणमा साझेदारी गर्दैनौँ तबसम्म यो मुलुकको समृद्धि न विकास सम्भव छैन। हेर्नुहोस्, जुन आलोचना भइरहेको तपाईँको देख्नुहुन्छ तपाईँको, किनभने स्थानीय सरकार भनेको त जनताको सरकार, घर आँगनको सरकार, घर घरको सरकार स्थानीय सरकार भनेको। हामीले राम्रो कुरा भन्यो भने सङ्घीय सरकार र प्रदेश सरकारको भने स्थानीय सरकारले भन्यो भने सङ्घीय सरकार र प्रदेश सरकार इज्जत बढ्छ र मान्छेहरूले पनि त्यही ढङ्गले विश्लेषण पनि गर्छन्। वास्तवमा सङ्घीय सरकारले राम्रो गरिरहेछ, प्रदेश सरकारले राम्रो गरिरहेछ। यदि स्थानीय सरकारका जनप्रतिनिधिहरूले सङ्घीय सरकार र प्रदेश सरकारको आलोचना गर्यो भने त्यो विश्वास घट्दै जान्छ। तसर्थ यसको लागि पनि सङ्घीयतालाई कार्यान्वयन गर्नलाई पनि तीन तहको सरकार मिलेर जानुको विकल्प पनि छैन।
विकासमा साझेदारी गर्नुपर्छ र स्थानीय सरकार वास्तवमा सङ्घीयले प्रदेशले कहाँ गर्ने त? स्थानीय सरकारमा गर्ने, स्थानीय तहमै गर्ने हो, हामी कहीँ गर्ने हो। उहाँहरूले पनि प्रदेशको छुट्टै क्षेत्र त छैन, सङ्घीयको छुट्टै क्षेत्र छैन, यही क्षेत्रमा काम गर्ने हो। कम्तीमा स्थानीय सरकारका योजनाहरू भनेको त जुन वार्षिक योजनाहरू ल्याउँछौँ त्यो त जनताकै योजनाहरू हुन् नि। त्यही जनताको योजनाहरूलाई साझेदारी गरेर केही स्थानीय तहले गर्ने, हामीले सक्ने योजनाहरू साना प्रकृतिको योजना हामीले गर्ने, मध्यम प्रकृतिको योजना प्रदेशले गर्ने, ठुला प्रकृतिको योजना यदि सङ्घीय सरकारले गर्ने हो भने कुनै आलोचना पनि हुँदैन र सङ्घीय सरकार प्रदेश सरकार कहीँ पनि आलोचना हुँदैन। र विकास समृद्धि जुन सोच छ हामी र सरकारले चाहिँ जुन सोचका साथ अगाडि बढेको छ चाहिँ एउटा सुखी नेपाली समृद्ध नेपालको अवधारणा जुन स्लोगन ल्याएको छ त्यसलाई पनि सार्थकता पाउँछ। तर यसको लागि पनि आम रूपमा साझा सोच बनाएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई, हेर्नुहोस् भन्ने जस्तो मलाई लाग्छ। र यो विषयमा चाहिँ महानगरपालिकाले मुख्यमन्त्रीज्यूसँग पनि, प्रदेशको मुख्यमन्त्रीसँग, प्रधानमन्त्रीसँग, मन्त्रीज्यूसँग आवश्यक लग्ने रहेको म जानकारी गराउन चाहन्छु।
तपाईँहरू निर्वाचित भएर आइसक्नु भएपछि तेस्रो नीति तथा कार्यक्रम एवं बजेट पनि ल्याउनु भयो, त्यो कार्यान्वयनको चरणमा पनि होला। खास गरेर देशभरिको बजेट कार्यान्वयनको अवस्थालाई हेर्ने हो भने हामी 10-11 महिना चुप लागेर सुत्ने र आर्थिक वर्षको अन्त्यमा खर्च गर्ने संस्कृति छ। यहाँले केही त उल्लेख गर्नुभयो जसलाई हामीले समय सीमाभन्दा अगाडि नै सम्पन्न गऱ्यौँ योजना सम्झौता अनुसार भन्ने कुरा गर्नुभयो। समग्रमा बजेट कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ? तपाईँहरू पनि असार मसान्तसम्मै कुर्नुपर्ने बाध्यतामा हुनुहुन्छ।
छैन, हाम्रो छैन। हाम्रो त आन्तरिक स्रोतको रकम फ्रिज पनि हुँदैन र सङ्घीय सरकार र प्रदेश सरकारका बजेटहरू चाहिँ समयमा आएन भने चाहिँ, किनभने त्यहाँ डिपिआर तयार गर्नुपर्छ, हाम्रो सार्वजनिक खरिद ऐन छ कि त सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नु पऱ्यो। निजी क्षेत्र जस्तै भट्टाभट काम गरेर त्यसको बिल पेमेन्ट गर्ने खालको हुँदैन हामी कहाँ। सार्वजनिक खरिद ऐनलाई हामीले मान्नुपर्छ। तसर्थ आर्थिक ऐनलाई सार्वजनिक खरिद ऐनलाई हामीले मान्नुपर्ने हुनाले हामीले एउटा सोचका साथ बजेट पनि सरकारले समयमै बजेट पठाइदिनु पऱ्यो र हाम्रा योजनाहरूलाई हाल्यो भने अलरेडी डिपिआर भएका योजनाहरू छन् हामीसँग। स्थानीय तहका योजना भनेको अलरेडी डिपिआर भएका योजनाहरू छन्, त्यो योजनालाई हालिदियो भने डिपिआरको पनि समस्या भएन र फ्रिज हुने पनि समस्या भएन। र महानगरपालिका स्थानीय तहको त हाम्रो दायित्व सर्ने मात्रै हो, हाम्रो कुनै पनि रकम फ्रिज हुँदैन। र हाम्रो त महानगरपालिकाको 87% रकम हामीले 87% चाहिँ हाम्रो योजनाहरूलाई हामीले कार्यान्वयन तहमा लिएर गएका छौँ। महानगर कुनै स्थानीय तहको हामीसँग स्रोतको अभाव छ, हाम्रो त फ्रिजको समस्या छैन। र सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ हाम्रा योजनाहरूले हाम्रा डिपिआर गरेका योजनाहरूलाई पैसा हाल्यो भने त्यो पनि फ्रिज हुँदैन, समयभन्दा अगाडि सम्पन्न गर्छौँ। तसर्थ आफ्नो चाहिँ सोच र चाहिँ पकेटबाट झिकेर योजनाहरू हाल्ने होइन, स्थानीय तहका स्थानीय सरकारका योजनाहरूलाई हामीले प्रदेश र सङ्घीयले हालिदियो भने त्यो पैसा एक रुपियाँ पनि फ्रिज हुँदैन।
खास गरेर धेरै स्थानीय तहहरूमा चाहिँ विकासको जनताको एउटा जनआकाङ्क्षा र स्रोत साधनको सीमितताले गर्दा आन्तरिक आम्दानीको लागि अथवा आन्तरिक स्रोत व्यवस्थापनको लागि कर निर्धारण गर्ने एउटा तपाईँहरूलाई जुन अधिकार छ त्यसको चाहिँ दुरुपयोग गर्नुहुन्छ भन्ने आरोप पनि आउँछ नि। बिराटनगरको अवस्था चाहिँ के छ?
बिराटनगरको हेर्नु तपाईँले सरस्वती हेर्नुभयो भने अरू महानगरको कर प्रणाली हेर्नुहोस् र हाम्रो कर प्रणाली हेर्नुहोस्। हाम्रो त उपमहानगरपालिका नगरपालिका होइन गाउँपालिका भन्दा पनि कम छ। केही हामीले सुरुमा केही दायराहरू बढाएको थियौँ, केही कर वृद्धि पनि भएको थियो, त्यसलाई हामीले आफैले नै समायोजन गर्नु, कुनै नागरिक स्तरबाट आवाज उठेर होइन, किनभने हामी जनताको लागि काम गर्ने मान्छे हौँ। जनतै खुसी भएनन् भने, जनतै दुखी भयो भने कसको लागि राजनीति गर्ने? तसर्थ हामीले हिजो 20 वर्षदेखि कर नवृद्धि भएको जो न्यूनतम थियो त्यो चाहिँ हामीले तपाईँको ऐनको व्यवस्था अनुसार जुन राजस्व परामर्श समिति छ त्यसमा उद्योगी छन्, व्यवसायी छन्, त्यसमा निजी क्षेत्र छ, सबै क्षेत्रलाई राखेर हामीले छलफल गरेर चाहिँ उहाँहरूकै सुझाव अनुसार महानगरपालिकाले बढाएको पनि हामीले घटायौँ। र अहिले पनि न्यूनतम जुन छ 20 वर्षदेखि नबढ्दै नबढेको जुन कुरा चाहिँ बढाउनु पर्ने आवश्यक छ त्यो अलिकति देख्दा पनि चाहिँ त्यति राम्रो देखिन, त्यसलाई हामीले बढाएका छौँ। र अहिले चाहिँ वर्गीकृत गरेका छौँ, वर्गीकरण गरेर हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। बिराटनगर महानगरपालिकाको कर प्रणाली अरूभन्दा धेरै फरक छ र यसलाई वैज्ञानिक प्रणालीमा लिएर गएका छौँ। अझै पनि केही समस्या छ भने त्यसलाई पनि हामी सुधार गरेर लिएर जाने महानगरपालिका नीति छ।
खास गरेर बिराटनगरको विकासको लागि यहाँले भन्नुभयो अल्पकालीन र दीर्घकालीन विकासको सोचको कुरा। अब त्यो अन्तर्गत तपाईँ निर्वाचित भएर आउनु भएपछि आजसम्म के के गर्नुभयो ठ्याक्कै बताउन मिल्छ हामीलाई?
मिल्छ। हामीले आउने बित्तिकै मैले भने 10वटा विद्यालय नमुना विद्यालय एउटा, स्वास्थ्यको सवालमा मैले अघि भनिसकेँ। त्यसै पूर्वाधारमा हामीले लगभग अहिले 2 वर्ष 3 महिना भएर आइपुग्दा हामीले लगभग एराउन्ड हामीले करिब 100 किलोमिटर हामीले पिच गर्ने उसमा छौँ, एडिबीको सहरी सघनको सब जोड्दा।
100 किलोमिटर लगभग हाम्रो पिचको अवस्था छ अहिले। त्यसपछि हामीले सुधारात्मक हिसाबमा सेवा सुविधालाई चाहिँ वार्ड तहमा लिएर जानुपर्छ सेवाग्राहीलाई, किनभने यो सिंहदरबारको सिंह अधिकार जनतालाई घर घरमा दिनुपर्छ भन्ने अवधारणा अन्तर्गत हामीले सबै सेवा प्रवाहलाई हामीले अहिले वार्ड तहमा हामीले त्यसलाई चाहिँ पठाइदिएका छौँ। त्यसको अधिकार सम्पन्न बनाएको छौँ वार्डलाई। अब सेवा लिनलाई नगरपालिकामा विशेष सेवा बाहेक अरू कुनै सेवा लिन आउनु पर्दैन। र अर्को कुरा के हो भने वार्डैमा पनि हामीले अधिकारहरू दिएर सानातिना योजनाहरू वार्ड तहबाट अगाडि बढ्छन्। हिजो थियो, छँदै थिएन, पटक्कै थिएन, त्यसलाई हामीले विकेन्द्रीकृत गरिदिएका छौँ। अर्को सँगसँगै हामीले अब सेवा प्रवाह अझै सहजता होस् भनेर घर नक्सादेखि लिएर योजनादेखि लिएर केही कुराहरूमा सेवा प्रवाहमा हामीले अटोमेसन गरिदिएर हामीले अलिकति सूचना प्रविधिलाई अङ्गीकार गरेर अगाडि जानुपर्छ भनेर महानगरपालिकाले कार्ययोजनासहित केही सुरु गरेको छ, केही गर्ने क्रममा छौँ। यसमा महानगरपालिकाले सेवा प्रवाहमा हामीले काम गरिरहेका छौँ। अर्को महानगरपालिकाले पछिल्लो समय आउँदा हामीले एक वार्ड एक पार्क भनेका छौँ, त्यो काम सुरु भइरहेको छ। केही वार्डहरूमा पार्क बनाएर उद्घाटन गरिरहेका छौँ हामीले। एक वार्ड चाहिँ आफ्नो निजी भवन पनि थिएन, हामी भाडामा चलाइरहेको जीर्ण भएको भवनहरू पनि थियो। वार्डहरूको आफ्नो निजी भवन पनि हामीले हरेक वर्ष 6-6वटा भवन बनाएका छौँ। यो वर्ष पनि 6वटा छ। यो 3 वर्षभित्र हामीले सबै वार्डमा चाहिँ आफ्नो भवन हुनेछ भनेर त्यो भवनको पनि हामीले निर्माण कार्य अगाडि बढाएका छौँ। हामीले चाहिँ अहिले लगभग तपाईँको अहिले तपाईँ हेर्न सक्नुहुन्छ हिजोका चाहिँ जुन पूर्वाधारमा समस्याहरू थियो त्यसलाई पनि द्रुतगतिमा एडिबीको आफ्नो प्रोजेक्ट, आरएडी प्रोजेक्ट, सहरी सर्नु कार्यक्रम, आन्तरिक स्रोतबाट पनि मुख्य सडकसँग जोडिएका सडकहरूलाई हामीले पिच बनाइरहेका छौँ। कच्ची सडकै नभएको ठाउँमा पनि हामीले बनाइरहेका छौँ। विद्युतको समस्या त्यसलाई समाधान गरिरहेका छौँ। खानेपानीको लागि हामीले जाइकासँग लगभग 3-3.5 अरबको जाइकासँग हामीले अब डिपिआर हुँदैछ। अब लगभग तिहार पछाडि डिपिआर हुँदैछ। र विराटनगरमा लगभग 56 सालदेखि पुरानो पाइपहरू अहिले पनि धेरै समस्या हामीलाई पाइप फुट्ने कामहरू भइरहेको छ। त्यसको कन्टामिनेसन भएको कारणले गर्दाखेरि विराटमा जन्डिसको समस्या भयो। योभन्दा अगाडि लगभग 2-3 वर्ष अगाडि 15 जना मान्छेको ज्यान गयो। जस्तै यो खानेपानीलाई पनि हामीले आधारभूत कुरा हो, यो हाम्रो जनताको नैसर्गिक अधिकार पनि हो। तसर्थ यसको लागि महानगरले जाइकासँग समन्वय गरेर रातोलाई स्वयं बोलायौँ, हामीले आवश्यक लबिङ गरेर अहिले यो डिपिआरको चरणमा छ। त्यसपछि तपाईँको अब अहिले पूर्वाधारमा हामीले अहिले फ्लाइओभर जुन हाइवेमा एक्सिडेन्टहरू भइरहेको छ, दुर्घटनाहरू भइरहेको छ, कञ्चनबाडीमा एउटा फ्लाइओभर बनाउने, एउटा बर्गासीमा एउटा बनाउने, एउटा चाहिँ घाँसोकमा एउटा फ्लाइओभर बनाउने भनेर 3टा फ्लाइओभरको लागि डिपिआर भएछ। हामी टेन्डर प्रक्रियामा छौँ। हाम्रो उत्तरको गेट त्यो बाटोमा पर्छ, उत्तरको गेटको लागि हामीले बजेट विनियोजन गरेका छौँ, हामी उत्तर गेट बनाउँदैछौँ। दक्षिणमा हामीले प्रदेश सरकार र महानगरपालिका उद्योग सङ्गठन मिलेर हामीले ओभरब्रिज सहितको र लिफ्ट सहितको चाहिँ आधुनिक प्रदेश र महानगरपालिकाको संस्कृति झल्किने गरी महानगरपालिकाले एउटा सांस्कृतिक रूपमा चाहिँ एउटा गेट बनाउँदैछ, दक्षिणको स्वागतद्वार बनाउँदैछ। हामीले पार्क बनाउँदैछौँ, हामीले स्पोर्ट्स सेन्टर बनाउँदैछौँ, केही काम हुँदैछ। कभर हलहरूको लागि बजेट विनियोजन गरेका छौँ, त्यो काम हुँदैछ। यसरी समग्र रूपमा शिक्षामा, स्वास्थ्यमा र सामाजिक विकासमा महानगरपालिकाले काम गरिरहेको छ। युवाको स्वरोजगारको लागि विभिन्न तालिमहरू दिने, महिला सशक्तिकरणको लागि विभिन्न सिपको तालिम दिने, रोजगारको व्यवस्था गर्ने, सहकारीहरूको लागि हामीले चाहिँ सहकारीहरू तालिम दिने, व्यवस्थापकीय तालिम दिने र सरल कर्जा दिने उनीहरूलाई यो ढङ्गको युवा स्वरोजगार कार्यक्रमहरू सहकारीको मार्फत र ब्याङ्क र वित्तीय संस्था मार्फत पनि सहुलियतपूर्ण कर्जाहरू राज्यले यो दिइरहेछ, यसमा काम गर्नुहोस् भनेर हामीले युवाहरूलाई उत्प्रेरित गरिरहेको। समग्र रूपमा विराटनगर अहिले सबै क्षेत्रको समग्रतामा हामी सबैलाई जोडेर, सबैको भावना जोडेर महानगरपालिकाले पूर्वाधारमा, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पनि विराट राजको दरबार बनाउने। अहिलेसम्म विराटनगर जसको नामबाट विराटनगर छ, यो विराटनगर आज विराट राजको दरबार पुरातात्विक रूपमा पनि केही खोजहरू छ, त्यहाँनिर खोजेर भेटिएका कुराहरू छन्, पुरातात्विक कुराहरू छन्, त्यसलाई अहिलेसम्म कसैले पनि अगाडि बढाएको छैन। हामीले अहिले लगभग 10 बिघा जमिन किन्ने भनेर 10 करोड रुपियाँ हामीले छुट्याएर एडिबीसँग हामीले पहल गरेका छौँ। मैले भने सङ्घीय सरकारसँग पहल गरेका छौँ, प्रदेश सरकारसँग पहल गरेका छौँ, दातृ निकायसँग पहल गरेर जुन महाभारत कालखण्डको जुन विराट राजको दरबार छ, जुन सोच छ, त्यसको नामबाट आज विराटनगर छ। 5 पाण्डव महाभारतको यहाँले कथा सुन्नुभयो भने 5 पाण्डव र द्रौपदी गुप्तावास बसेको ठाउँ हो यो। स्वयं भगवान् कृष्ण आएको ठाउँ हो यो। एउटा तपोभूमि हो यो एउटा देवभूमि हो। यसलाई बनाउनको लागि महानगरपालिकाले विराट राजाको दरबार बनाउने भनेको छ। हामीले मठ मन्दिरदेखि लिएर मस्जिददेखि लिएर सबै कुराको जीर्णोद्धार भएकालाई बनाउने भनेको छौँ। हामीले चाहिँ सिङ्गियामा चाहिँ हामीले बजरङ्गबलीको मन्दिर सिङ्गियामा चाहिँ साँझ आरतीको व्यवस्था गर्ने भनेको छ। तसर्थ सबै क्षेत्रलाई जोडेर एउटा पर्यटक क्षेत्रमा रूपान्तरण गर्ने, यो पुरानो एउटा औद्योगिक सहर पुग्ने विराटनगर र औद्योगिक रूपमा पनि औद्योगिक मैत्री सहरको रूपमा यसलाई रूपान्तरण गर्नको लागि हामीले सङ्घीय सरकारलाई भनेका छौँ। लगभग 312 बिघा जमिन छ सुनसरी मोरिङ कोरिडोरको। हो त्यो जमिनलाई पनि हामीले म जितेर आउने बित्तिकै मैले भनेको थिएँ, पछिल्लो प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, अहिलेको प्रधानमन्त्रीज्यूलाई पनि मैले कुरा राखेको छु। कम्तीमा हामीले एउटा औद्योगिक ग्राम बनाएर यसलाई सेजको रूपमा विशेष आर्थिक क्षेत्रमा निजी क्षेत्रलाई हामीले जग्गा दियौँ भने उद्योगहरू यहाँ खुल्न सक्छन् र स्वरोजगार हुनसक्छ। यहाँ नेपालमै बसेर युवाहरू विदेश पलायन हुनु पर्दैन, यहीँ बसेर रोजगारीको अवस्था हुन्छ। हामीले जग्गा दिन सक्यौँ भने चाहे सेज भनौँ चाहे औद्योगिक ग्राम भनौँ के भन्दा हुन्छ, कम्तीमा एउटा औद्योगिक वातावरण स्थापना गर्नको लागि पनि हामीले आवश्यक पहल र प्रयत्न गरेका छौँ। र विराटनगरको पहिलो उद्योग स्थापना बिराटनगर जुट मिल, बिराटनगर जुट मिललाई सञ्चालन गर्नु, यदि राज्यले सञ्चालन गर्न सक्दैन भने त्यसमा औद्योगिक ग्राम बनाएर अन्य अन्य उद्योगहरूलाई स्थापना गर्नु पर्यो। त्यहाँ चाहिँ नेपालको पहिलो रेडियो वास्तवमा जसको नामबाट हामीले तारिणी प्रसाद कोइराला सञ्चार ग्राम बनाएको छौँ। त्यहाँ स्तम्भ पनि थियो, त्यसलाई स्तम्भ बनाउने भनेर महानगरपालिका सोच बनाएको छ। त्यसलाई हामीले एउटा सङ्ग्रहालयको रूपमा पनि हामीले त्यसलाई विकसित गर्न सक्छौँ, औद्योगिक ग्रामको रूपमा पनि हामीले विकसित गर्न सक्छौँ। जस्तो महानगरपालिकाले यो सबै क्षेत्रमा चाहिँ हामीले काम गर्ने प्रयत्न गरेको, यसको लागि बजेट चाहिन्छ। महानगरपालिकाको आन्तरिक स्रोतबाट यो सम्भव हुँदैन। हामीले दात्री निकायलाई भनेका छौँ, एडिबीलाई, वर्ल्ड ब्याङ्कलाई हामीले भनेका छौँ, हामीले स्विसलाई भनेका छौँ, हामीले विभिन्न चाहिँ देशका राजदूतहरू जो लगभग 8-9 जना राजदूतहरू स्थानीय तहले के काम गर्दैछ, कसो गर्दैछ, उहाँहरू आइरहनु भएको छ। हामीले केहीलाई बोलाइ पनि रहेको छौँ, उहाँहरूसँग हामीले सबै क्षेत्रमा साझेदारीको लागि पहल गरेका छौँ। तपाईँलाई जानकारी गरौँ, हामीले विदेश भ्रमण गर्न जाँदा, हामीले चाइना जाँदा, म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, कुन चाहिँ भेन्चरले विराटनगरमा लगभग 6.5 अरब रुपियाँ फोहोरबाट विद्युत उत्पादन गर्ने भनेर लगानी बोर्डमासम्म प्रस्ताव गर्यो। हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, पहल गऱ्यौँ, हामी स्वयं गयौँ, मेयर उपमेयर लगायत हामी जनप्रतिनिधिहरू हामी गयौँ र उसले विद्युतबाट फेरि फोहोरबाट विद्युत उत्पादन गर्ने भनेको थियो। विराटनगरमा चाहिँ हामीले स्थानीय तहहरू जो प्रदेशका स्थानीय तहलाई बोलाएर पनि सहायता गर्ने प्रयत्न गऱ्यौँ र त्यो कुरा पनि लगानी बोर्डमा प्रस्ताव गऱ्यौँ, तर लगानी बोर्डले त्यसलाई स्वीकृत गर्दैन। उसले केही सब्सिडीको कुरा उठाएको थियो, विद्युत किन्ने कुरा उठाएको थियो, उठ्न सक्यो। हामीलाई दुर्भाग्य हो। अहिले जापान जाँदा जाइकाले अहिले हामीलाई खानेपानीको लागि आवश्यक चाहिँ पहल गरिरहेको छ, त्यसको डिपिआर गर्दैछ। चाहिँ अमेरिकामा जाँदा अमेरिकाले हामीलाई अब अहिले सिस्टर सिटीको अवधारणामा हामी अगाडि बढाएका छौँ, चाइनामा सिस्टर सिटीको अवधारणा बढाएका छौँ, जापानमा पनि सिस्टर सिटीको अवधारणा बनाएर त्यहाँको प्रविधि, त्यहाँको लगानी, त्यहाँको विकास र त्यहाँका नेपालीहरूलाई हामी विराटनगर जोड्न चाहन्छौँ। र त्यहाँ बसेका नेपालीहरूले कसैले म एउटा स्कुल बनाइदिन्छु, कसैले पार्क बनाइदिन्छु, कसैले के बनाइदिन्छु भनेर सबैले भनिरहनु भएको छ। यसमा पनि हामी सबैलाई जोड्न खोजिरहेको छौँ। मैले भन्न खोजेको कुरा के भने अहिले दात निकायहरू सबै स्थानीय तहलाई सहयोग गर्न खोजिरहेका छन्, किन स्थानीय तहले काम गर्छन् र जो यो जनताको सरकार पनि हो, स्थानीय तहसँग विश्वास पनि छ। तसर्थ यसमा पनि सबैको चाहिँ जुन खालको सोच छ अहिले दात निकायको, त्यसमा सङ्घीय सरकार, किनभने सङ्घीय सरकारको सहयोग बिना, सहमति बिना, स्वीकृति बिना चाहिँ दातृ निकायहरूले पनि सहयोग गर्न सक्ने वातावरण हुँदैन, सम्बन्धित देशहरूले पनि सहयोग गर्ने वातावरण हुँदैन। तर यसको लागि पनि सङ्घीय सरकार खुला भएर यदि कानुन संशोधन गर्नुपर्छ भने संशोधन गरेर विकास निर्माणलाई अगाडि बढाउनुपर्छ र जुन साझा सोच छ हाम्रो समृद्धि र विकासको, लोक कल्याणको, चाहिँ जनहितको र जुन आशा र विश्वास हामीलाई जनताहरूले, नगरवासीहरूले गरेका छन्, जुन आशा र विश्वास गरेर त्यसलाई पनि हामीले पुरा गर्नुपर्छ। यसको लागि साझा सोच हुनुपर्छ, हामी एक ठाउँ हुनुपर्छ, विकासमा राजनीति नगरिकन एउटै सोचका साथ कुन पार्टीले कुन पालिका जित्यो, कुन पार्टीले कुन प्रदेश जित्यो, कुन पार्टीको को सांसद छ भन्ने हिसाबमा पनि समग्रतामा साझा सोच र विचारका साथ यदि हामीले हिँड्न सक्यौँ भने मात्रै यो मुलुकको विकास र समृद्धि सम्भव छ। नभए जुन आलोचना, जुन किसिमको चाहिँ अहिले सर्वत्र सरकारको आलोचना भइरहेको छ, भोलि हाम्रो नै आलोचना हुनसक्छ। किनभने सङ्घीय सरकार र प्रदेश सरकारले यदि सहयोग गर्न सकेन भने हाम्रो सोचबाट पनि सबै काम गर्न सक्दैनौँ। तर हामीले जनतालाई भनेका छौँ, हामीसँग यो बजेट छ, हामीले यति काम गर्न सक्छौँ, यो वर्ष यो काम गर्छौँ, 5 वर्ष यो काम गर्छौँ, प्रष्ट रूपमा भनेको छौँ। तसर्थ महानगरपालिकाले मात्रै, कुनै पालिकाले मात्रै आफ्नो स्रोतबाट विकास निर्माण गर्न सक्दैन। साझा रूपमा विकासको एउटा अवधारणा बनाएर अगाडि जान सक्यो भने यो मुलुकमा समृद्धि विकास सबै सम्भव छ र हामीले सोचेअनुसार हामी गर्न सक्छौँ भन्ने कुरा मलाई विश्वास छ।
खास गरेर स्थानीय निकायका चुनौतीहरू चाहिँ के के हुन्? अब स्रोत व्यवस्थापनको कुरा होला, कर्मचारीको अभाव अथवा व्यवहारको कुरा पनि होला, लगायत के के हुन सक्छन् जसलाई तपाईँहरूले आजसम्म आउँदाखेरि त्यो समस्या झेलिरहनु परेको छ?
हेर्नुहोस्, स्थानीय सरकारको धेरै चुनौतीहरू छ। हामी स्थानीय सरकारको रूपमा छौँ, तर सरकारको अनुभूति गर्न नपाएको अवस्था छ। हाम्रो नीति छ, हाम्रो कार्यक्रम छ, तर कर्मचारी सङ्घीय सरकारले हामीलाई पठाउँछ, हामी नियुक्ति पनि गर्न सक्दैनौँ। हामीलाई आवश्यक पर्ने कर्मचारी हामी नियुक्ति गर्न सक्दैनौँ। प्रमुख प्रशासकिक अधिकृत, जबकि स्थानीय सरकार सञ्चालन ऐन 2074 के भनेको छ भने प्रमुख प्रशासकिक अधिकृत पनि नियुक्ति गर्न सक्छ स्थानीय सरकारले, त्यो अधिकार त हामीले पाइरहेको छैनौँ। र झन् अझ पालिकाहरूमा छ, केही पालिकाहरू तपाईँले समाचारमा सञ्चार माध्यममा सुन्न सक्नुहुन्छ, यदि कुनै पालिकामा काङ्ग्रेसले जितेको छ भने सङ्घीय सरकार यदि अर्को पार्टीको छ भने, नेकपाको छ भने त्यहाँ भर्सक अप्ठ्यारो पार्ने, दुःख दिने कर्मचारीहरू आउँछन्। त्यो सोचको कर्मचारीहरू आउँदैन। र हामीले कम्तीमा खुला प्रतिस्पर्धाबाट राम्रो कर्मचारीहरूलाई नियुक्त गर्न सक्यौँ भने त्यो कर्मचारीको माया पनि हुन्छ, त्यो कर्मचारीलाई स्थानीय हुन्छ, त्यो कर्मचारीको जनउत्तरदायित्व पनि हुन्छ र भोलि त्यो बुझेर पनि काम हुन सक्छ। तसर्थ हाम्रो नीति, हाम्रो कार्यक्रम र कर्मचारी पनि हामीले छनौट गर्न पाउनुपर्छ, जसको कारणले गर्दा काममा समस्याहरू भइरहेको छ। र अर्को कुरा, हाम्रो सार्वजनिक खरिद ऐन पनि समस्या छ। सार्वजनिक खरिद ऐनलाई पनि संशोधन गर्नुपर्छ। लो बिडमा पनि जाने, लो टेन्डरमा चाहिँ हामी लो कस्टमा पनि हामी जति पनि जान सक्ने, त्यसको क्वालिटी हुन सक्ने। हाम्रो डिएलपी पिरियड 1 वर्ष छ, डिएलपी पिरियडलाई पनि 1 वर्ष, 2 वर्ष, 5 वर्ष कम्तीमा चाहिँ हाम्रो कम्तीमा डिएलपी पिरियड चाहिँ 3 वर्ष हुनुपर्छ। त्यही भारतमा 2 वर्ष छ, हामी कहाँ 1 वर्ष छ। हामीले बनाएका योजनाहरू हेर्नुहोस्, विकास निर्माणका कामहरू 1 वर्ष भइसकेपछि 1 वर्षसम्म मात्रै उसले चाहिँ मेन्टेनेन्स गर्छ, त्यसपछि त्यो दायित्व पनि लिँदैन। र दण्ड र पुरस्कारलाई चाहिँ हामीले कडाइका साथ पालना गर्नु पर्यो राज्यले। यदि गलत गर्छ कसैले भने त्यसलाई दण्डित पनि गर्नु पर्यो। हामीले पनि गरिरहेको छौँ, हाम्रै कर्मचारीले गलत गर्दा हामीले अख्तियारसम्म जिम्मा ल्याएको छौँ। हामीले निर्माण व्यवसायलाई गलत गर्दा जब कि छलेनको सडक परियोजनामा, किनभने पालिकामा सबै योजना महानगरपालिकाको आफ्नो योजना छैन, कहीँ सङ्घीय सरकारको छ, कहीँ प्रदेश सरकारको योजनाहरू छ, कहीँ स्थानीय तहको हाम्रा योजनाहरू छन्। हामीले चाहिँ विभिन्न योजना गलत काम गर्दा हामीले जिल्ला प्रशासन कार्यालयसँग सहयोग लिएर हामीले अप्रिय निर्णय पनि हामीले सुनाउनु पर्ने अवस्था पनि सिर्जना भएको छ गलत काम गर्दा। जस्तो महानगरपालिका यी सबै कुरामा सजग रहेर, सचेत रहेर हामी समग्रतामा विराटनगरको समृद्धि र विकासमा हामीले काम गर्ने प्रयत्न गर्दैछौँ एउटा इमान्दारिताको जगबाट। र मैले भन्ने गरेको छु, मैले धेरै राम्रो काम गर्न सकिनँ, एउटा पनि खराब काम चाहिँ गर्दिनँ। अझ मैले शपथ ग्रहण गरेको दिन मैले एउटा सङ्कल्प गरेको छु, महानगरको मेयरले गलत काम गर्दैन, अनियमितता गर्दैन। र त्यो एउटा दृढ सङ्कल्पका साथ, विश्वासका साथ मैले काम गरेको छु। अझ मैले महानगरपालिकाको हाम्रो प्राथमिकता शिक्षामा भएको हुनाले सरकारी विद्यालयलाई जसरी म 5 वर्षमा सुधार्छु भन्ने मेरो जुन सोच छ, त्यो सोच अनुसार हामीले जानुपर्ने भएको हुनाले हामीले अहिले मेरो 5 वर्षको मेरो सेवा सुविधा पनि मैले सरकारी विद्यालयलाई दिएको छु। म विदेश भ्रमण गर्दा मेरो भत्ता पनि म स्कुललाई दिन्छु, मैले आफूले ग्रहण गरेको छैन। र कोही मरिमरा हो जसको चाहिँ क्रिया गर्ने अवस्था पनि छैन, त्यो पैसाबाट मेरो जुन पैसा मैले आउँछ, मैले ब्याङ्कमा जम्मा गरेँ, त्यही पैसाबाट मैले दिने गरिरहेको छु, मैले आफूले प्रयोग गरेँ। यद्यपि म कुनै अरबपति खरबपति भएर मैले बढी पैसा भएर दिएको होइन, तर राजनीतिलाई फरक ढङ्गले हेर्छु म। राजनीतिलाई मैले पेसा बनाउनु हुँदैन भन्ने मान्यता राखेर पोलिटिक्स गरेको मान्छे हो म। आजसम्म त्यसरी नै म सफल हुँदै आएको पनि हो। न मैले हिजो राजनीति गर्दा गलत काम अनियमितता गरेर मैले न हिजो स्वतन्त्र विद्यार्थी युनियनमा काम गरेँ, न मैले अहिले मेयर जित्दाखेरि पनि अरू जस्तै करोडौँ खर्च गरेर मैले गरिनँ। अब मान्छेलाई विश्वास पनि हुँदैन कि वास्तवमा मैले मेरो आफ्नो व्यक्तिगत खर्च 3-3.5 लाख रुपियाँ खर्च, अरू सबै स्वतः स्फूर्त मान्छेले गर्दा गर्दै कसैले झन्डा बनाइदिए, कसैले प्रचार गर्दै, मान्छेलाई विश्वास हुँदैन। किनभने अरू जनप्रतिनिधिहरूले, वडा अध्यक्षहरूले पनि त्योभन्दा बढी खर्च गरे भन्नुहुन्छ। भनिसकेपछि राजनीतिमा एउटा फरक सिद्धान्त, एउटा सोच चाहिँ स्थापित गर्नुपर्छ। एउटा मूल्य र मान्यताको राजनीतिबाट अब काम गर्नु, हामी जस्तो युवालाई मैले गरिनँ अब कसले गर्छ भन्ने मान्यता राख्छु। हेर्नुहोस्, मैले जे बोल्छु म त्यही अनुसार गर्छु, मैले गर्ने प्रयत्न गर्छु र मैले कति गर्न सकिरहेको छु, कति सकेको छुइनँ त्यो तपाईँहरूले विश्लेषण गर्ने कुरा हो। तर म इमान्दारबाट काम गर्ने प्रयत्न गर्छु। तसर्थ यसमा महानगर as a mayor, as a युवा पनि हो म, 40 वर्ष 40 वर्ष उमेर महानगरपालिकाको मेयर भएको व्यक्ति, म वास्तवमा केही गर्ने मलाई त्यो आत्मविश्वास हुनुहुन्छ र राम्रो काम गर्दा पुरस्कृत हुनुहुन्छ, भोलि मेरो राजनीति सफल हुन्छ भन्ने हिसाबमा पनि म काम गर्न खोजिरहेको छु, म गरिरहेको छु।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हेर्नुहोस्, विकास भनेको सबैको साझेदारी हुनुपर्छ।
म सबै नगरवासी लगायत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो पालिकाहरूमा यदि कसैले राम्रो काम गर्छ भने त्यसलाई पुरस्कृत गर्नुहोस्, उत्प्रेरित गरिदिनुहोस्, राम्रो गरिरहेछ भनिदिनुहोस्, गलत काम गर्छ रोक्नुहोस्। मैले सञ्चार माध्यममा भनेको छु, कहीँ गलत हुँदैछ मलाई जानकारी, म रोक्छु। म आफै, मैले त केही सडकहरू म आफै भत्काएको छु, केही वाल मेरो मैले आफै लात हानेर वाल भत्काएको छु। किन तपाईँ इमान्दार हुनुभयो भने तपाईँले कोहीसँग डराउनु पर्दैन। तपाईँले गलत काम गर्नुभयो भने तपाईँले कोहीसँग डराउनुपर्छ। तपाईँ इमान्दार हुनुभयो भने तपाईँले कोहीसँग डराउनु पर्दैन। र अर्को स्थानीय तहका जनप्रतिनिधिहरू, सबै जनप्रतिनिधि प्रदेशका हामी सबै जनप्रतिनिधि, जनताबाट निर्वाचित प्रतिनिधिहरूले हामी सबैले इमान्दारिता गऱ्यौँ भने यो मुलुकको समृद्धि र विकास सम्भव छ। र सङ्घीय सरकार र प्रदेश सरकार र जाति निकायले पनि कम्तीमा राम्रो काम गर्ने मान्छेहरूलाई उत्प्रेरित गर्नुपर्छ, राम्रो काम गर्ने जनप्रतिनिधिहरूलाई उत्प्रेरित गर्नुपर्छ, उसको मनोबल पनि बढाउनुपर्छ, तब मात्र काम गर्ने मान्छेको जोस र जाँगर पनि बढ्छ। त्यसै यसको लागि पनि सबैको साझेदारी विकासमा, सम्पूर्ण जनताहरूको साझेदारी, सरकारहरूको, सबै सरकारहरूको साझेदारी र दातृ निकायले पनि त्यही ढङ्गले सोचका साथ अगाडि जानुपर्छ, तब मात्र हामी गन्तव्यमा पुग्न सक्छौँ, मुलुकले समृद्धि विकास हासिल गर्न सक्छ। जुन आशा र विश्वासका साथ मुलुकमा लोकतन्त्र आयो, गणतन्त्र आयो, संविधान आयो, जुन आशा र विश्वास जनताले राख्छ त्यसलाई पनि हामी सार्थक परिणाममा ल्याउन सक्छौँ। सङ्घीयता पनि कार्यान्वयन हुन सक्छ र जुन किसिमको चाहिँ फ्रस्ट्रेसनहरू छ त्यो फ्रस्ट्रेसनलाई, आलोचनाहरूलाई पनि हामी चिर्न सक्छौँ। यसमा चाहिँ अडिग हामी स्थानीय तहका जनप्रतिनिधिहरू, सबै जनप्रतिनिधिहरूले रहनुपर्छ र सबैको साझा सोच र विकासका साथ निज क्षेत्रको साझेदारीका साथ हामी अगाडि बढ्नुपर्छ। यसरी गयो भने मात्रै हामीले सार्थक परिणाम ल्याउन सक्छौँ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु।
आफ्नो अमूल्य समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद छ तपाईँको पनि अनलाइन पाना टिभीमा मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो, आफ्नो विचारहरूलाई मैले राख्ने मौका पाएँ। यद्यपि धेरै योजनाहरू थिए, मैले ती सबै योजनाहरूलाई सारमा भन्न सकिनँ समयको अभावको कारणले गर्दाखेरि। कुनै समय मिल्दा फेरि भनौँला। तपाईँहरूले अत्यन्त खोजमूलक समाचारहरू जुन ढङ्गले विकास निर्माणलाई चाहिँ जनता सामु ल्याउने प्रयत्न गरिरहनु भएको छ, हामी जस्ता जनप्रतिनिधिको विचारहरूलाई चाहिँ ल्याउने प्रयत्न गरिरहनु भएको, यसको लागि धेरै धेरै धन्यवाद छ।